चाहिँ लजाउनुहुन्छ क्या धेरै। हेलो गाइस, यहाँ हेर्नु मेरो बुढा, यहाँ हेर्नु मेरो छोरा।
म तपाईँलाई चाहिँ मेरो मम्मी देखाउँछु ल।
खोइ मेरो मम्मी, चल त नानी लगा, चल त चल त। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, हेर्नु। नमस्ते गर त,
सिकाएको बोल मम्मी नमस्ते।
नमस्ते गर, नमस्ते गर्ने सबै कहाँ देख्छौ, नमस्ते गर्नु।
खाने बोलेर
मेरो मम्मी चाहिँ लजाउनुहुन्छ क्या धेरै, त्यही भएर नमस्ते गर। म चाहिँ मम्मीलाई बोल्न सिकाइरहेको छु। नमस्ते गर।
मेरो मम्मी बोल्न सक्नुहुन्न,
मेरो मम्मी चाहिँ बोल्न सक्नुहुन्न, त्यही भएर म सिकाइरहेको छु बोल्न।
हाँसी हाँसी पनि बोल्नु।
नमस्ते गर।
सिरियस नगफ, हाँसी बोल्ने।
नमस्ते नमस्ते। मेरो मम्मी चाहिँ नमस्ते गर्नुभयो। सबैजना हेरिदिनु, लाइक गरिदिनु होला है। खै मेरो पुन्टे यहाँ आइज। यहाँ चाहिँ मेरो छोरा चकचक गरिरहेछ, नानीलाई हरान कटाइरहेछ। यहाँ मेरो बुढा।
हेलो।
हेलो गफ गर्ने। मेरो मम्मी चाहिँ बोल्न सक्नुहुन्न, किनभने मेरो मम्मीलाई प्यारालाइज छ हुनुभएको छ, त्यही भएर म बोल्न सिकाइरहेको छु। मेरो मम्मी चाहिँ बोल्न सक्नुहुन्न, म त्यही भएर बोल्न सिकाइरहेको छु। ल अस्मिता बोल त, हो नि अस्मिता। ल बोल, रिवान्स रिवान्स आउँदैन? ल कहिले सिक्नुहुन्छ हौ? त मेरो बाबु नै बोलिरहेछ, मम्मी कहिले बोल्नुहुन्छ अब?
सिरियस न गफ, हाँसी नै कछेरे तौ कुन खालको
खाना खाऊ है, भोक लाग्यो? के खानुहुन्छ? चाउचाउ?
अस्मि।
ल आज तपाईँ खाना पकाउनु ल। खाना पकाउनुहुन्छ? खाना पकाउनुहुन्छ? ल आज तपाईँ खाना पकाउनु ल। यो चाहिँ मेरो हजुरआमा हुनुहुन्छ। अ बुया नमस्ते गर त, नमस्ते गर्ने, नमस्ते गर्ने त देख्छु तोरा।
को? नमस्ते।
खै त जे हमार पोती के लाइक करी ध्यान, सब्सक्राइब करी ध्यान, खै त लाइक करी ध्यान, खै नि
हाम्रो पोती खाउँ लाइक करी सब्सक्राइब करी।
सब्सक्राइब सबैका।
सबै।
आज चाहिँ एकछिन ल, आज चाहिँ विजय भन्नुहुन्छ नि सबैजनाले, तिम्रो बुढा केही काम गर्नु हुँदैन, हेल्प गर्नुहुन्न। मेरो बुढाले म आज क्या त्यो के भन्छ नि बरी पिस्न लाउँछु क्या। छिटो हिँड्नु न, बरी पिस्न, छिटो हिँड्नु न हौ, बरी पिसिदिनु क्या।
म पढिदिन्छु ल।
पहिला हिँड्नु न हौ, फेरि ढिलो हुन्छ। के भयो, सु गर्ने? ए ल ल,
आज चाहिँ तपाईँहरूलाई मेरो मम्मीलाई बोल्न सिकाउँछु ल।
म चाहिँ मम्मीलाई बोल्न सिकाइरहेको छु। पिस्ने पालो चाहिँ मेरो बुढाको है, किनभने बुढा चाहिँ धेरै खानुहुन्छ नि, त्यही भएर म बुढालाई पिसाउँछु क्या। यो
तोरा बाबा हो
के हुन्छ बुढाको?
मेरो बुढालाई धेरै मनपर्छ क्या, धेरैभन्दा धेरै बढी मनपर्छ।
तोर लाइन।
झुटो नबोले फेरि खाँदैन तेरो बहिनी।
नखाने कुरै होइन।
भन अल्छी लाग्छ, यसमा मेहनत लाग्छ नि त, यो पिस्नलाई कम झन्झटिलो छ यसरी दाल भनेको।
के गर्नु गाइस, मेरो बुढा यस्तो कन्जुस छ, एउटा मिक्सर पनि दिनुहुन्न, त्यस्तै हो।
ओभर टेस्टी बनाऊ ल, मलाई बरी मन पर्दैन तर यस्तो बनाऊ कि हेरेर मलाई खाउँ खाउँ जस्तो लागोस् है।
ओके।
अस्ति मैले टिकटकमा चाहिँ बरीको भिडियो हालेको थिएँ अनि धेरैजनाले चाहिँ कमेन्ट के गर्नुभएको थियो भने बरी भनेको के हो भाइ, नथाहा हुनेलाई चाहिँ म भन्न चाहन्छु है, बरी भनेको अब चनाको दाल कि त मुसुरको दाल, त्यसलाई चाहिँ आधी घन्टा एक घन्टा पहिले चाहिँ यसरी भिगाउनुपर्छ पानीमा। त्यसलाई चाहिँ अनि त्यसपछि मिक्सरमा कि त सिलौटामा यसरी मिक्स पिस्नुपर्छ क्या यसरी। त्यसलाई पिसिसकेपछि त्यसमा लसुन, अदुवा अनि खुर्सानी, मसला सबै हाल्नुपर्छ है। त्यो हालिसकेपछि अब यसलाई चाहिँ यसरी तेलमा छाक्नुपर्छ। एकचोटि ट्राई गर्नुहोस् क्या साथीहरू, खानु भएको छैन भने एकचोटि घरमा पकाउनुहोस् क्या, धेरै मिठो गर्छ, धेरै धेरै मिठो गर्छ। यो चाहिँ हाम्रो ट्रेडिसनल फुड हो क्या, यो चाहिँ हाम्रो परम्परागतदेखि पकाइने एउटा फुड हो, तर नथाहा हुनेले चाहिँ एकचोटि ट्राई गर्नु होला ल। अब ल हाम्रो बरी पनि रेडी भइसक्यो, अब मलाई भोक पनि लागिसक्यो बरी हेरेर। सो अब हामी खाना खान्छौँ है गाइस। मेरो डेली भ्लग पनि आउनेछ, डेली म डेली अपलोड नै गर्नेछु। प्लिज मेरो भिडियोहरूलाई, हाम्रो भिडियोहरूलाई माया सपोर्ट गरिदिनु होला।
फेरि पनि नयाँ भिडियो, नयाँ भ्लगको साथ आउनेछौँ। ओके, टाटा, बाई बाई साथीहरू।